Hello guys, welcome back to my मेरो नयाँ भ्लगमा। र धेरै दिन धेरै महिनापछि चाहिँ नि मेरो भ्लग आइसकेको छ। आफ्टर लङ टाइमपछि नि मेरो भ्लग आइसकेको छ। र आज चाहिँ नि मैले साँझ 7 बजीतिर चाहिँ भ्लग स्टार्ट गरेको छु होइन, किनभने भोलि हामी लिगा जाँदैछौँ, लिगा चर्चमा। अनि म आज चाहिँ हाम्रो चर्चमा जाँदैछु। आज साथै गीतहरू सिक्नुपर्छ चर्चमा गएर, त्यसैले म आज जाँदैछु। अनि त्यो पटक्क घर जान्छु, त्यहाँदेखि चर्चमा जान्छु, त्यहाँदेखि हामी भोलि चाहिँ नि लिगा जान्छौँ। त्यो लिगा गएर लिगाबाट आइसकेर हामी घुम्न पनि जानु लागेको छौँ। टाढा चाहिँ होइन, हिमाली घुम्न जानु लागेको छौँ। कहाँ घुम्न जानु लागेको छौँ भनेर चाहिँ भोलि थाहा पाउनुहुन्छ तपाईँहरूले। त्यही भिडियो अन्तिमसम्म हेर्नु होला र साथमा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र हामी चर्चमा आइसकेको छौँ, ड्रममा आएको छौँ है। त्यसपछि ढ बढ्दैछ।
यसको धुलो निकै ठुलो छ।
चर्चमा आएको छौँ हामी चाहिँ दुईजना आएको छौँ है। दुईजना हुन्छ नि
खै आउँछ नन्द नै। गाइस हेर्नुहोस् मेरो पखेटा त्यो उको आएर ए के भन्छन् र त्यो उड्ने नाइ के मलाई अर्को यस्तो उड्छ र सुपर हिरो सुपरम्यान यस्तो हेरेर त्यो चरा जस्तो कस्तो फट यता ध्यान।
म स्पाइडरम्यान, सुपरम्यान मतिर झिक्छु, एकछिन यतिर झिक्दैछु कि म। यो चाहिँ के, यो के भन्ने नि, यसको यसो बयान, यसको कि यसको बयान दिनु एकछिन, के हो यो?
ए यो चाहिँ ए भित्र गएर हेरौँला यसको ब्रान्ड स्रान्ड।
मतिर झिक्छु र
ए के त्यो खोल्ने त्यो जल्लाइदिउँ।
अब हामी चाहिँ चर्चमा जाँदैछौँ है।
यो चाहिँ गर्मी सागा लागे भएर मैले हावा आरपार गर्ने गराएको होइन।
हो
A few moments later.
Guys welcome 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 to my
light बाल म अगाडि।
A guys हाम्रो चर्च चाहिँ हो।
ल लाइट बलिसकेको छ अझ।
हुर्रे हुर्रे हुर्रे। ल ड्रोन उडा भाइ गाइस।
ल ड्रोन उडाम यसको चाहिँ, त्यो चाहिँ ड्रोन हो है।
होइन उल्टो सुल्टो कहाँबाट मैले बिर्सिलै थिएँ रे।
यस्तो छ ड्रोन उडाउने मान्छे अब यस्तो छ।
मैले खास चाहिँ त्यस्तो चासो गर्न के,
यो चाहिँ अस्ति किनेको ड्रोन यही हो रे भने क्वालिटी राम्रो दिन्न रे। त्यो क्वालिटी कस्तो छ भोलि हेर्छौँ।
चिन्ता नगर्नुहोस् यार।
भोलि चाहिँ नि यसो
के भन्छन् रे, मलाई सपोर्ट गर्नुहोस् यार गाइस, म किन्छु यार। मेरो सब्सक्राइब नै भएको छैन।
यसको चाहिँ सब्सक्राइब गरिदिनु होला।
हजुरहरूले छिट्टै।
के च्यानलको नाम भन्न।
मेरो च्यानलको नाम चाहिँ प्रकाश भ्लग 71 ए नेपालीमा, इङ्ग्लिसमा चाहिँ 71 है।
यो चाहिँ अब च्यानल सर्च गर्दा भेट्नु भएन भने मेरो भिडियोमा आउनु होला, मेरो भिडियो कमेन्ट गरिदिएर हुन्छ, त्यहाँदेखि उ गरिदिनु होला,
के भन्छन् रे, तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने यार, सब्सक्राइब धेरै भयो भने म अलि ठुलै खतरै ड्रोन किन्नेछु भन्ने आश छ। यो चाहिँ सेफ्टी है गाइस, सेफ्टी।
सपोर्ट गरिदिनु होला। त्यहाँ ड्रम बजाउने हो अहिले, त्यहाँ ड्रम छ, त्यहाँ ड्रम छ।
होइन के गर्ने गाइस, ठोकिन मात्रै गर्छ।
अब ड्रोन उड्ने कार्यक्रम चलिरहेको छ है।
ल हेलिकप्टर स्टार्ट।
लग्न
के बोल्छ यार, मैले गरेर हेर्नुहोस्।
होइन होइन, होइन, त्यसले एकदम राम्रो भन्यो। एक गोजीमा चाहिँ बिस्कुट छ है।
चार्ज नभएपछि भुल उडाउला गाइस, के भन्नु गाह्रो छ नि यार।
ल ठोकिन्छु यो अर्को कुरा है, यहाँदेखि फोकस गर्छु नि। ल
A few moments later.
मान्छेको बाँकीभित्र ढाकेको छु, त्यहाँदेखि हुन्न छुपिदिए मात्र हुन्छ।
नि भाइ, त्यो कुन भिडियो गाइसहरू आजको चाहिँ यति नै हुन्छ। आजको लागि चाहिँ गुड नाइट, भोलितिर चाहिँ भेटौँला है त। बाई बाई, गुड नाइट सबैजनालाई, राम्रोसँग सुत्नु होला। गुड मर्निङ गाइसहरू, हामी चाहिँ गइरहेछौँ है।
अलि रुचल पर्यो मास झोल अलि।
हामी चाहिँ नि यसले
Good morning everyone.
चाहिँ के भन्छ नि धनियाँ बेच्न लाग्छ हल्का।
पैसा कमाउनु पर्यो गाइस होइन, खर्च गरेर मात्रै भएन बाइकमा होइन, हल्का यसो खर्च गरे बापत तेल हाल्ने पैसा गरौँ न, तेल हाल्ने खाने पैसा खै
त्यही हो, हामी चाहिँ जाँदैछौँ।
मेरो गाँड खड्क्यो साला।
8 बजेको छ बिहानको,
ल गाइस मेरो राइड कस्तो, मेरो ड्राइभिङ कस्तो लाग्छ होइन, चाहिन्छ भने सम्पर्क गर्नु होला, म बेरोजगारी छु।
सिकाइदिन सक्छ। ल त्यही
कन्ट्याक्ट नम्बर 9800 खै कति थियो बिर्सेँ के।
अलि माथि गएर चाहिँ नि भइसकेको छ टक्कसँग, देख्न सक्नुहुन्छ है। हामी अब यहाँ धनियाँ यहाँ छ, काखमा छ यार, यस्तो यार।
अब त्यो चाहिँ काखमा राख्यो नि धनियाँ राम्रो पार्छ।
त्यो चाहिँ राख्नु परेछ यार, धनियाँ राख्नु परेछ काखमा यार।
त्यही हो गाइस, अब गइन्छौँ बजारतिर।
यसले लोटान्छ भने लास्टै डर यार।
घरतिर टक्क छ माथि गए
अलि छिरान्छ यस्तो झ्याल ब्रेक हान्ने होला त यार।
रोक्ने गरेको साइकल बस लाग्छ गाइस मेरो ड्राइभिङ कस्तो छ? यसो ड्राइभिङ लाइसेन्स पाउनु पान्न।
ए त्यो अनुसार कमेन्ट ठोकिदिनु होला, लाज नमानेर। ल अब अहिले हामी ए यहाँ यस्तो अफ रोडिङ छ होइन।
हो
ए यो चाहिँ प्योर राइडर, यहाँ चाहिँ पुरै अफ रोडिङ छ होइन। अब यो बाटो चाहिँ के गर्नु लाग्यो त्यो चाहिँ थाहा भएन। यो चाहिँ मसिना होइन, हाम्रो प्रदीप दोस्तको घर होइन। यहाँ चाहिँ नि टक्कसँग हामी जाँदैछौँ बिहान, त्यहाँ गएर चाहिँ हामी उता रिगाको चर्चमा जाने हो।
हो हो
अफ रोडिङ छ नि यहाँ फेरि यार,
कन्सेप्टको एक्स लाइन हेर्न जाँदैछौँ।
के बरे यस्तो यार।
आज 2 लिटर तेल हाल्नुपर्छ गाइस।
ल।
हुन सक्यो, त्यही भएर हामी पर गएर देखाउँछौँ। ल ल गाइजहरू, यो चाहिँ मेला लाग्ने ग्राउन्ड हो है, टक्कसँग बवालै छ। आमा, यो चाहिँ प्योर राइडर,
म त सिकिरहेको छु अब गाइस,
बवाल बवाल भ्यू देखिन्छ यहाँदेखि चाहिँ नि। ल टक्कसँग
तेल सकिन्छ पो भयो अब।
अब यहाँ अब एकछिन यहाँ ड्रोन स्रोन उडाउँछौँ, त्यसपछि हल्का ए हल्का फोटो सोटो हान्छौँ।
एकछिन एकछिन उडिहाल्नु बाङ्रा घर गर्न भन्दा। ल हे गाइस,
ब्याग चाहिँ यो होइन,
कसले अर्को भनेछ र?
ल टक्क यो मेला लाग्ने ग्राउन्ड चाहिँ यही हो।
ल अब ड्रोन उडाम गाइस।
खै अब चाहिँ ड्रोन उडाउनु लागेको है।
आज खै कस्तो,
ए पुरै घाम लागेको थियो, म चस्मा लगाएको थिएँ, पुरै उकालो भएर जान्थेँ यार। ल अब यहाँ चाहिँ ड्रोन छ। अब हिजो चाहिँ पनि हल्का उडाएको हो चर्चमा, आज पनि है।
तर अलि असफल भएको थियो, अहिले नि कस्तो हुन्छ होइन, भाँच्चिन्छ के हुन्न। मोबाइल कनेक्ट गर्ने
बबाल छ मेला लाग्ने, गरौँ न त, गर्न त ड्रोन सुट पनि देखाइदिउँ नि त।
गुडले दिन्छ र साले लाज गर्न।
के हुन्न अब ड्रोन चाहिँ अब महँगोवाला होइन, क्वालिटी अलि राम्रो दिन्न।
किन जान्न उताभित्र? ए गयो यार, एकछिन त कस्तो डराएँ मादर चोट।
मेला लाग्ने यहाँ चाहिँ बबाल मेला लाग्छ। रिमोट चाहिँ यो हो है, रिमोट थाहा चाहिँ भनिरहने के।
यो चाहिँ यसको पखेटा कति उठ्छ है गाइस आज। ल फेरि यसमा उडाउँछु है। यो यता मात्रै जान्छ क्या,
ढोकामा ल्यान्ड गर्ला नि।
भाँडाको
अहिले उता जाऊँ न,
यता मात्रै आउँछ नि,
उता यता मात्रै आउँछ यार, ग्यास यार के भयो यार।
यसरी उडाइदिने।
होइन बरस लाग्छ, बरस पनि धेरै हुनसक्छ, त्यो पनि कमी हुनसक्छ, खै के हो। भ्यू चाहिँ बवाल देखिन्छ। अब एकछिनपछि हामी तपाईँलाई ड्रोन सुट पनि देखाइदिनेछौँ, भिडियो अन्तिमसम्म हेर्नु होला। ल
उ के हेर्न लामो जस्तो
गएको ए कहाँ
जान्छ होइन।
भित्तामा ल्यान्ड गरिदिएर यार। यता आछ यता, म उता ड्रोन सुट देखाइदिन्छु कि। अन्त अब क्वालिटी राम्रो देखिन्न, त्यही मोबाइल देखेको छु।
मोबाइलले हेर्नु त लास्टमा भिडियो
त्यो पनि हुनसक्छ। यहाँ चाहिँ दौड रनिङ गरेको चाहिँ त्यही भएर यो गराएको होला सायद। त्यही यार ड्रोनको चाहिँ नि भिडियो चाहिँ यहाँदेखि भइरहेको छ यो मोबाइलदेखि। टच अलि म उज्यालो गराएर। ओए के हो र यो क्वालिटी राम्रो दिनु रहन्छ। अब अग्लो लग्न, अग्लो अग्लो लग्न, माथि लग्न। अझ तभिन्दा म्याट लाग्यो, तभिन्दा म्याट लाग्न। हेरौँ है कति असर देखान्छ।
लौडे
तभिन्दा म्याट लगे अघि जस्तै गराएको, अघि जस्तै
के भने
अघि जस्तै अग्लो लग के।
के भिडियो भएको छ
अँ भिडियो दिएर थाहा भएन के भएर
साले नै? अँ भइरहेको रहेछ। अब अर्को भिडियो गराउँ त है, अर्को भिडियो न यहाँबाट कि अगाडिबाट
बाहिरबाट। ल ल अब एकछिन पनि देखाएको छु नि तपाईँले ड्रोन सुट पनि है।
ढुके उता मारि जान्छ त।
यतातिर पनि देखा न, यतातिर म पनि देखा यसो।
घुम्ने घुम्न तेरो चार हेर्छ गयो त।
ड्रोन देखेको छैन मैले झन् यार।
भुइँमा यहाँ भुइँमा खन्का है, देखिन्न यहाँ हल्का हल्का देखिन्छ। त्यही हो, के गर्ने यार गाइज यार। यहाँ के यहाँ देखिरहेको छ है, यहाँ ल्यान्ड भएको छ कि। त्यही यार कति बज्यो त? ए 8 बजी रहेछ। अलि हाँडेको 9 10 बजी हिँड्यो भने हामी पुगिहाल्छौँ चर्चमा त। टक्कसँग बाइक चाहिँ आइयो यसरी है ट्याङ्की पारामा। ओए
यता मात्रै आन्छ नि,
ड्रोनटिक भिडियो बनाऊँ न, उ गरेको म हिँड्छु होइन, टक्क ड्रोनटिक भिडियो बनाऊँ न।
यता मात्रै जान्थ्यो एउटा।
तर म हिँड्छु ड्रोनटिक भिडियो बनाऊँ है, म हिँड्छु ड्रोनटिक भिडियो बनाऊँ के।
हुन्डे
आइज एउटा वान्स मोर त्यस्तो होइन कि। हेरेर ड्रोनको सत्यनाश। उता लग, उता लग, उतैमा जान्छ। त्यत के भयो यस्तो यार।
यसको उतासँग के कनेक्सन छ भन्नु पत्ता लाग्ने यार।
अब म कसरी पत्ता लाग्ने मैले, अब मैले कसरी पत्ता लाग्ने अब। ल गाइजहरू, तर अघि चाहिँ खतरा अग्लो बाटो यार। के हो त यो त पुरै उ रहेछ यता, यस्तो उयो छ त, यहाँ हेर्न आन।
ओइ
अब ड्रोन चाहिँ यो उडाएको, अब ड्रोन उडाएको भिडियो देखाऊँ भनेको अब क्वालिटी अलि नराम्रो रहेछ, देखाउने मन लागेन, त्यही भएर देखाउँदैनौँ हामी।
देखाउनै मन लागेन होला,
अन्यथा नमानिलिनु होला।
आश गरेर बस्नु भएको थियो। ड्रोन त उता मात्रै जान्छ गाइस, के कनेक्सन छ त्यो पत्ता लाग्ने छैन हामीले
अब चाहिँ अब यहाँ यसो एक दुईवटा सेल्फी हान्छौँ, त्यसपछि जान्छौँ फेरि।
ग्राउन्डमा सेल्फी हानेर होइन।
अब यहाँ चाहिँ पुरै अफरोडिङ छ है गाइजहरू, यहाँ चाहिँ प्योर अफरोडिङ छ है। अघि आउन चाहिँ देखाएन मैले, अहिले चाहिँ देखाउँछु।
गाइस गाइस
अटो हेर्न पारी पुरै पखेटा टाकेर आएको छ जहाँतिर। अब यहाँ चाहिँ पुरै अफरोडिङ छ है गाइजहरू, यहाँ चाहिँ प्योर अफरोडिङ छ है। अघि आउन चाहिँ देखाएन मैले, अहिले चाहिँ देखाउँछु।
गाइस गाइस
अटो हेर्न पारी पुरै पखेटा टाकेर आएको छ जहाँतिर। यो अफरोडिङ छ कि यहाँ यस्तो यार, के अरे क्रस फायर लिएर आउनुपर्ने यस बाटोमा होइन, यस्तो ब्याग लिएर।
I
ए बड्डनस, ए बड्डनस, ए बड्डनस, ए बड्डनस, ए बड्डनस,
ए ल ल केही छैन, नो प्रब्लम नो प्रब्लम।
एउटा अब भइहाल्छ एउटा होइन। ए ये तो बस टेलर है, पिक्चर अभी बाकी है।
ये बोला ना पिक्चर अभी बाकी है।
अटोलाई ओभरटेक हान्नुपर्छ क्या, रक लाग्छ त्यहाँनिर ओभरटेक हानिहाल्छ।
यो जाडा फेरि 20-22 हजार ल्याइमै चिल लाग्ला र
ल गाइजहरू, ए के अगाडि रोक्नु त फेरि दाइ, के भयो के फेरि दाइ?
बाइक समात्यो भने उस्तै।
ओइ
ए के गर्छन् केटाहरू?
माथि माथि हान्न खोज्छ नि त।
रास्तामा झर्ना परिदिरहेको फेरि।
ए
अब यो अफरोडिङमा चढ्ने यस्तै हुन्छ क्या यार। ए यो गरमा यार सुरुवाल बजार लास्ट यो सुरुवाल बजार है। स्कुल चाहिँ आयो मसिना school.
Beautiful.
You so very beautiful. English बोल्न आउँदैन अब, नत्र त सालीले इङ्ग्लिसमा गाली गर्नुहुन्छ। इङ्ग्लिस आउँदैन को
नत्र अब के इङ्ग्लिस र नेपाली भएको त डिक्सनेरी भन्छन् कि के भन्छ, किन्नु पर्छ पैसा उठाएर किन भयो।
त्यसले मैले किन ल्याएर एक महिनामा फेरि फर इङ्ग्लिस सिकेर गर्ने के त्यो के अरे त्यो विजय के भन्ने साई हो के हो।
अँ विजय अँ
यो यस्तो छ यहाँ फेरि बाटो, अब यस्तो छ बाटो हालतहरू।
तर म अहिले कोरस लिएर हौँ हाम्रो मुस्नाको मास्टर।
कस्तो छौ कि तिमी यार।
कति बज्यो?
नौ ए
मेरो खै ए एकछिन के नभए झसङ्गै गरेर गोजी।
हेलो गाइजहरू, हामी अब लिगातिर लागियो।
सुर्पाल काम सिद्धिया
सुरुवाल बजार चाहिँ आइयो होइन, यहाँदेखि अब लागियो। अब बाइक निचामा छ
तेल हालिया
लिगातिर ठोकियो।
पिच गरेको बाटो हो, कहाँ सक्ने
गाइजहरू हामी चाहिँ यो कहाँ कहाँ थाहा छैन, यो खोलामा चाहिँ यो राम्रो रहेछ। यहाँ यसो फोटोसोटो खिच्न लगाएको छौँ, फोटोसोटो खिच्न लगाएको छौँ हामीले चाहिँ नि। अब त्यही हो, हामी चाहिँ लागिसकेको छौँ। टक्क भ्यू बबाल देखिन्छ यहाँदेखि होइन।
मैले यार छको स्पिडमा चलाइरहेको छु है।
यो चाहिँ छ
ल कतिको स्पिडमा जान्छ? ल 5 को 6 को 7 को
हामी चाहिँ भर्सम सिधै आयौँ कि अलिक ढिलो जाने भनेर हामी चाहिँ कहाँ उयो भएको ठुलो।
ठुलो
हामी चाहिँ त्यहाँ माथिदेखि आएको हो, त्यहीँ त्यो दारो छ, त्यो दारोदेखि आएको हो हामी चाहिँ नि। ऊ प्यार त्यहाँदेखि आएको हो, त्यहाँदेखि यसरी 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 यसरी।
मोबाइल के अरे
भेना पनि जाला नि त नि होइन, भेना हिँडेको छ यता। मान्छेले
चलाएको।
गाइजहरू हामी चाहिँ कारै हो, कारै हो, कहाँ हो यार, यो लिगै होला सायद। त्यहाँ आएको छौँ है, टक्क त्यहाँबाट हिमाल देखिनु रहेछ।
हामी चाहिँ होइन केटी भेट्नु जान लागेको घनश्यामको होइन।
भसमै छिटो आइयो अब एकछिन,
हामीले यस्तो ढिलो जाने मान्छे पऱ्यौँ।
अलि भसम छिटो, अलि सङ्गीत अलि 11 बजी सुरु हुन्छ, त्यही भएर हामी 9 बजी आइपुगेछौँ। त्यही भएर यसो अलि हल्का ढिलो जाऊँ भनेर चाहिँ यहाँ घाम ताप्न आएको। घामको घाम सेका पनि घाम ताप्न आएको छौँ हामी।
ओइ दाजी, मैले भनेको कुरा
आमामा बाटो किन यस्तो अफरोडिङ छ यार।
लाली गुराँस खाँदैन
होइन नेपालको राष्ट्रिय फुललाई टिप्नु हुँदैन, उइलिन्छ।
ओइलिन्छ, यसलाई रुखमै सजिएको राम्रो देखिन होइन, त्यो भोसले लान्छ लुटेर लान्छ। सिस्टाको लुगा लाने रहेछ।
कृष्णको हो खै।
अँ त्यो वाइटी अमृतले भनेको भयो, भोसलाई धेरै नखान, अब भोसले कृष्णको लुगा लाने भनेको पछि अहिले अर्को भिडियोमा लान्छ कि।
यो बाटो यस्तै हो कि ड्राइभर यस्तै हो कि तपाईँ यता फर्कट हो, तिमीले थाहा पान्छौ।
ए बोल्दा थाहा भन्दै, बोल्दा थाहा भन्दै सामान झारिदिएको
यार
हात के भयो यो त
यस्तो छ बाटो यार, अफरोडिङ रहेछ यार। जिन्दगी यार
सोचेरै जिन्दगी
यस्तो छ कि बाटो, तपाईँले सोचेको भन्दा पनि खतरा छ यहाँ।
अच्छा क्या ए सरी, नछाडा नछाडा। अब अभी त
क्या क्या हो रहा है इधर, कुछ समझ में नहीं आ रहा है मेरे को।
म त्यस्तै हो कि पत्रकार त्यस्तै हो कि
हामी जाने चाहिँ तल हो भने अब एकछिन मात्र हावा खाना भनेर आएको माथितिर। अस्ति समय छ, लगभग 2 घन्टा जति छ होला। तर यार यो छोड्नाले गलत रहेछ यार,
अब चाहिँ जान्छ हेर।
झन्पर्छ। ए राइडर उडाले के झन् पऱ्यो यार। कट्यो गाइसहरू, कट्यो कट्यो। यार नगर न यस्तो यार, सम्झी यार कस्तो गर्ने यार।
हेर्नु त बाटै छैन त, हामी बाटो खोज्नेछौँ, बाटो भेटाएसम्म नभेटाएर के गर्ने अरे।
आमामामा
यता रहेछ यार।
ए
हो तेरिकामा हात
झन् एक्सिडेन्ट भयो यार।
ए नछाडा नछाडा।
A few moments later.
गाइजहरू हामी चाहिँ लाली गुराँस खान आएको छौँ है। यस्तो छ बाटो चाहिँ नि, यस्तो छ यहाँ।
यो बाटो यस्तै हो कि ड्राइभर यस्तै हो कि यता हेर त बाबु।
यहाँ चाहिँ लाली गुराँस छ, टक्कसँग लाली गुराँस यस्तो छ बाटो यहाँ।
ल गाइस, म चाहिँ रुख चढ्छु, फोटो खिच्छु।
ल
सेट यार, स्ट्यान्ड भएन क्या नि नत्र।
यो अब लाली गुराँस टिपिन्छ, त्यसपछि गइन्छ चर्चतिर।
त्यो टिफिन फालिदिनु होला नि। म यस्तै कमजोरी हुन्छु अम्डै लम्डै
यस्तो बल भ्यू देखिन्छ। ओए साटो बाटो भित्र देखिनु रहेछ बाट, यहाँबाट
मलाई काठमाडौँ
साटो बाटो भित्र देखिनु रहेछ। ऊ त्यहाँ जुम गरेर देखिनु होला सायद।
एकछिन त एकछिन चसक्कै गरे भाइ म त
साटो बाटो जुम गर्छु म है, देखिन्छ देखिनु ल काटियो यार। ए झुकिनु जान्छ र एकछिन है गाइजहरू। साटो बाटो भ्यू त ऊ त्यहाँ छ
मोबाइल फोनबाट दुई कप टक्कै।
त्यो चाहिँ लिबाङदेखि माथिको हो, लिबाङ बजारदेखि माथिको साटो बाटो भ्यूटार।
मैले त काठमाडौँको साटो बाटो हुँदा थिएँ क्या।
मैले ल्याएँ कि एक्लै खाएर खास।
थु थु
त्यहाँदेखि यहाँदेखि फेरि खस्यो भने फेरि चैटो फेरि
केही छैन, घनश्यामलाई नयाँ मोबाइल दिन्छु भने खाएर पुरै देखिन्न।
म टिप्पो टिप्यो यहाँ यहाँ गरम लाग्यो।
ए त्यो भलक रला जस्तो तेर्सो पारेछ एउटा
ल गाइजहरू गुराँस चाहिँ नि यही हो टक्कसँग यहाँ पनि छ है।
गुराँसै फुल्यो बहनैमा।
बवाल छ। अरू त्यहाँ छ हजुर।
यता देखान हेर्टो मेरो फुल झर्ने माथि गर्छ यार।
अब धेरमा टिप्ने, त्यो टिपेर पनि काम छैन, यति हो यति हो, टिपेर अब खाने खाने लग्ने लग्ने, त्यही हो।
अहिले पुलिस आउला गाइस। यो चाहिँ खाने यस्तै रह्यो होइन, औषध हुन्छ जस्तो खायो भने।
र गाइजहरू हामी चाहिँ फर्किसकेको छौँ। अर्को भिडियो चाहिँ हल्का हल्का बाँकी छ, म तपाईँहरूले चाहिँ हल्का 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 क्लिप देखाइदिनँ। फारवालाबाट बनाएको त्यहाँबाट देखाइदिनु। वास्तवमै गरम लागेको छ यार। त्यही हो, अब जान्छौँ सुर्पा। अघि आएको गाडी अहिले चाहिँ हामी गाडी जान लाग्छौँ। गाइजहरू हामी चाहिँ त्यता गएर फेरि फर्किसकेको छौँ।
यहाँभित्र गएको है हामी चाहिँ।
यहाँभित्र गएको अब उयस गेट देखिसक्यौँ है। अब चाहिँ घर जाँदैछौँ हामी। हामी सुर्पा जान लाग्छौँ फेरि एकचोटि। सुर्पा गएर त्यो के हो खाने अरे त्यो खान जान लाग्छौँ है।
के भन्छ डुनट भन्छन् कि सेलरोटी भन्छन्, के भन्छन् म लास्ट
टुनट हो कि के हो त्यो खान जान लाग्छौँ। त्यो खान जान लाग्छौँ हामी चाहिँ नि। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला।
सुरुको हेरिदिनु होला भनेर
हेरिदिनु भएकोमा thank you so much. अझै पनि हेर्दै जानु होला। भिडियो नसकिँदासम्म हेर्दै जानु होला, नतातिनु होला। हाम्रो राइड चाहिँ एकदम बबाल हुनेवाला छ। गाइजहरू के भनौँ र यो बरातलाई।
हामी।
ल गाइजहरू हामी चाहिँ घर आइसक्यौँ। हाम्रो चाहिँ आउने बेला बाटोमा हल्का एक्सिडेन्ट भयो।
गाइस
के कारण भएको उठेर भन्नु आइज अलिक उठ्के।
म सर साह्रै यहाँ दुखिरहेको छ नगर।
अब चाहिँ एक्सिडेन्ट चाहिँ के भन्नु ल त भन्न
ल गाइस यता हेर्नु नि पहिला यार, यता म देखाइदिन्छु क्या। हेर्नु गाइस एक्सिडेन्ट अलि ल हेर्नु न है, एक्सिडेन्ट भएर नि यहाँ गालामा देखा न, यस्तो होइन यस्तो भए यहाँ छाती देखा, म यहाँ देखा हेर्नु नि गाइस यत्रो।
खुट्टा किन भएको त्यो भन्न भन्न किन भयो त्यो पनि भन्नु पऱ्यो।
खासमा कुरो के हो भन्दाखेरि चाहिँ हामी ओर्लामा आइरहेको थियो, ए ओर्ला नै ओह्रालोमा आइरहेको थियो। ठ्याक्क बाइक देखेन, अप्पर झट उकालो चढ्ने बाइक आयो अनि होस हरायो कि मेरो हल्का एकछिन म डिप्रेसनमा गएँ। त्यतिखेर अगाडिको ब्रेक हान्दाखेरि उत्तानो परेर लटियो। त्यही हो कुरो चाहिँ।
कुरो चाहिँ त्यही हो, अब मिलाएर बुझ्नु होला।
तेरो नि देखाइदिने।
मेरो त यहाँ अब त्यतिखेर भ्लग भिडियो बनाएको भए चाहिँ देखाइदिन्थ्यो होला, भिडियो बनाएन।
जोस् आज चुना लायो, अब बाइक बनाउनु पर्यो, बाइक बनाउनु पर्यो होइन।
मेरो चाहिँ होइन, यसको चाहिँ लाग्यो।
त्यही हो, यहाँ आङ दुखेछ
त्यही हो, अब तपाईँहरू पनि गाडी चलाएर बाइक चलाएर स्पिडमा नचलाउनु होला।
होला, त्यही भएर
त्यति ठुलो एक्सिडेन्ट त होइन, त्यो हल्का फुल्का मात्रै होला। त्यही हो, आजलाई भ्लग यति नै।
गाइस होइन, त्यही हो, जीवनमा एकचोटि अनुभव गर्नुपर्छ, त्यो गरियो। अब त्यस्तो हुन्न होला सायद।
ल यही हो, अब आजलाई भ्लग चाहिँ यति नै। Thank you so much अन्तिमसम्म हेरिदिनु भएकोमा। र यस्तै गरी मैले पनि फेरि टाइम मिल्यो भने अर्को भ्लग पनि ल्याउने छु। आजको लागि चाहिँ यति, हस्त, बाई बाई।
Good night.